समूहका अध्यक्षज्यू, पदाधिकारीहरू, रिकभरी नेपाल अनि हाम्रो पोखरा महानगरपालिका वार्ड नम्बर 6 का महिला सञ्जालको टिम अनि त्यसपछि 17 नम्बरको पोखरा महानगरपालिका 17 नम्बर पूर्व प्रहरी सङ्गठन लगायत अनि हाम्रो ठुला तथा स्नोकर सङ्घ लगायत होटल प्रतिनिधि समाज लगायत धेरै धेरै सङ्घ संस्थाहरू हामीले आमन्त्रण गरेका छौँ। सरलाई बधाई दिनको लागि सर यहाँहरू सम्पूर्णले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनाको आउँदैन, कभर गर्दैन, जति भेट्छु त्यति मात्रै। यो कसको खिचिदिइसक्यो क्यामेराबाट पनि खिचिदिनु।
हामी उहाँसँग जान पहिचान छौँ र हामी ढुक्क छौँ कि नेपालको शान्ति सुरक्षामा कुनै पनि प्रकारको प्रश्नवाचक चिन्ह आउँदैन भन्ने कुरामा हामी निश्चिन्त छौँ नेपालीहरू।
त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले हजुरलाई के अनुरोध गर्छु भन्दाखेरिमा नेपालले एउटा आइजिपी, एउटा स्वच्छ छवि भएको, एउटा इमान्दार, एउटा चाहिँ भ्रष्टाचारी रहित भएको आइजिपी नेपाली जनताले पाएका छन्। यसलाई सत्कर्म राखेर आफ्नो इतिहास आफैले लेखिबक्सेला म आइजिपी साहबलाई यो अनुरोध गर्दछु।
अहिले पोखरामा नेपाली महिला दिदीबहिनीहरू चिनिया पर्यटक दाजुभाइहरूसितको उहाँहरूको बसाई अनि विवाह गरेर चाइना जाने प्रवृत्ति अलिकति बढेको सुन्नमा र देख्नमा आएको छ। यो प्रति म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। के साँच्चै दिदीबहिनीहरू त्यो सम्बन्धमा बसिरहँदा उहाँहरू के सुरक्षित हुनुहुन्छ अथवा अस्तव्यस्त हुनुहुन्छ? उहाँहरू चाइना गइसकेपछि उहाँहरूको अवस्था के छ भन्ने कुरा यहाँ मैले जानकारी गराउन चाहन्छु यहाँ र ध्यान आकर्षण पनि गर्न चाहन्छु।
यो कास्कीको बैदाम एरिया, काठमाडौँको ठमेल एरिया, चितवनको सौरा एरिया, रूपन्देहीको लुम्बिनी एरिया, यी एरिया पर्यटकीय गन्तव्य स्थल, प्रचलित पर्यटकीय गन्तव्य स्थल भएको हुनाले यस्ता क्षेत्रमा आउने पर्यटकहरू रात बिरातमा घुमी हिँड्दा खानै नपाएर बस्ने स्थिति नहोस् भनेर यस्तालाई सकभर धेरै समयसम्म खोल्ने हुँदाखेरि ठिक हुन्छ भन्ने माग पनि आइराखेकै हो। र बेला बखतमा यी पर्यटकीय यस्ता यी नाम अहिले नाम भनेका स्थलहरूलाई 24 घन्टा खोल्नुपर्छ भन्ने माग पनि यस्तै बैदामवासीबाट, काठमाडौँ ठमेलवासीबाट, सौरावासीबाट, लुम्बिनीवासीबाट आएकै हो। अर्कोतर्फ फेरि त्यहीँनिर यो खोल्नै हुन्न भन्ने आवाज पनि आएकै हो। किन यी दुइटै आवाज अत्यन्त सही हुन्, दुइटै आवाजमा एकदमै दम छ। किन दम छ भने यसरी गुजुप्प परेको घरमा यो डिस्कोथेकवालाले रातभरि उठ्न पाउनुपर्छ भन्छ, यतातिरको होटेलवालाले सुत्न पाउनुपर्छ भन्छ, यतातिर दोहोरी खोल्या छ होइन उठ्न पाउनुपर्छ, दोहोरीमा गला रन्काउन पाउनुपर्छ भन्छ, यतातिर फेरि घर छ, निजी घर छ, उहाँ सुत्न पाउनुपर्छ भन्नुहुन्छ। यसैले संसारभरि यस्तो चाहिँ अलिक कमै हुन्छ। हुनपर्ने चाहिँ के थियो भने पहिला म छँदाखेरि पनि गरेको हो, मैले महिला मुद्दा हाल्नुहोस् न त भनेको थिएँ, यहाँ मुद्दा महिला हाल्नुहोस्, अब यहाँ खोल्ने र बन्द गर्नेको बिचमा लडाइँ भयो, पहिला मुद्दा मलाई हाल्नुहोस् अनि त्यो छलफल गरौँला भनेर यहाँको कतिलाई स्मरण छ, सरलाई पनि स्मरण छ। हामी अदालतमा गएर के गर्न सकिन्छ भने एउटा एफिडेभिट बनाऊ, के आचार संहिता बनाऊ, त्यसपछि हुन्छ भनिएको थियो। यो कथा म छँदा पनि जिउँदै थियो, त्यस्तै थियो, आज पनि जिउँदैछ, त्यस्तै छ होइन। अब यसलाई सुधार्ने भनेको के हो भने कमसेकम अब बन्ने ठाउँमा जोनिङ गर्ने, जोनिङ एउटा स्कुल एरिया जोनिङ होला, एउटा सुनचाँदी एरिया जोनिङ होला, एउटा दोहोरी एरिया जोनिङ होला, एउटा डिस्कोथेक एरिया जोनिङ होला, एउटा होटल एरिया जोनिङ होला होइन, एउटा चाहिँ केटाहरू आउने जोनिङ होला, त्यस्तो होला नि। त्यसरी जोनिङ गर्नु पर्यो भनेर महानगरले, उपमहानगरले अब भवन बनाउँदाखेरि त्यसको अनुमति दिँदाखेरि गर्नुपर्ने चाहिँ त्यो विषय देख्छु। तर अब यहाँहरूले त्यो त गरिएन, भद्रगोल बनाइसकियो, भद्रगोलबाट अब फेरि ठिक्क सुहाउँदो बनाउनलाई गर्नुपर्ने के छ भने पाँचवटा चिज मैले त्यतिखेर पनि भन्थेँ। पाँचवटा चिज के थियो भने डिस्कोथेक खोल्नु छ भने अथवा त्यो हल्ला गर्ने व्यवसाय खोल्नु पर्ने छ भने हल्ला गर्ने व्यवसाय खोल्नेले नम्बर 1 हल्लाभित्र गर्ने, कानै फुटुन्जेलसम्म, छाती दुखुन्जेलसम्म त्यो गर्नु पर्दाखेरि साउन्ड प्रुफ चाहियो। 1 नम्बर साउन्ड प्रुफ चाहियो। हल्ला गर्नेले त आफूलाई हल्ला गर्न मन लाग्यो भन्दैमा अर्काको कानको जाली फुट्न भएन नि त। त्यस कारणले जसलाई हल्ला गर्ने व्यवसाय गर्नु छ मैले भने के भने डिस्कोथेक अथवा दोहोरी जे हो, यसो यो सेवा, यो पेसा, यो सेवा, यो व्यवसाय गर्नुपर्दा त्यहाँनिर उहाँले चाहिँ साउन्ड प्रुफ गर्ने हो। आचार संहिता तपाईँहरूले पनि त्यही भन्नुभएको होला। त्यसपछि दोस्रो चाहिँ त्यहाँ चाहिँ सीसीटिभी राख्ने हो, किनभने त्यहाँ त मापसे गर्ने हो, कुखुरा खाने हो, त्यहाँनिर गफ गर्ने हो, नाच्ने पनि हो। अनि नाच्दा नाच्दै को ठोकिन्छ, कसलाई धेरै लाग्छ, कसलाई थोरै लाग्छ, कसले क्रोकोडाइल डान्स गर्छ, कसले चाहिँ त्यो अनेक गर्छ। त्यस कारणले त्यहाँनिर झगडा हो नहोस् अथवा भए पनि सीसीटिभी कभरेजमा होस् भनेर एउटा सीसीटिभी राख्ने हो। राम्रा कुरा गर्न सबैलाई पाइयो, नराम्रा कुरा गर्नेहरूको कभरेज हुनको लागि सीसीटिभी। त्यसपछि तेस्रो स्मोकिङ जोन चाहियो। त्यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलमा स्मोकिङ जोन चाहिन्छ। त्यो छुट्टै एउटा कुनामा गएर स्मोक गर्नेहरूले मजाले उडाएर सुँघेर तानेर मजाले खाए भयो खानेहरूलाई। त्यसपछि अर्को चाहियो त्यो सुरक्षाकर्मी, महिला तथा पुरुष, त्यहाँ महिला पनि हुन्छन् पुरुष पनि हुन्छन्, त्यहाँ लाग्छ, हल्लिन्छन्, ढल्छन्, लड्छन्, त्यो सबैलाई सुरक्षाकर्मी चाहियो। त्यो सुरक्षाकर्मी दर्ता भएका संस्थाले प्रदान गरिएका सुरक्षाकर्मी हुनु पर्यो, युनिफर्म लगाएका हुनु पर्यो। यी बाहुबलीहरू ल्याएर आफ्नै ग्राहकलाई कुट्ने बाहुबली होइन खोजेको, त्यहाँ चाहिँ आफ्ना ग्राहक कुट्ने होइन कि आफ्ना ग्राहकलाई सम्मान गर्ने, अनि अलिकति लागेर हल्लिने स्थिति भयो हस्पिटल पुर्याउनु पऱ्यो भने चाहिँ हस्पिटल पुर्याउनु पर्ने हो कि घर पुर्याउनु पर्ने हो कि त्यो व्यवस्थापन भएको चाहिन्छ। महिलालाई पुर्याउन, महिला आफ्नै पनि वेटर वेट्रेसलाई घर पुर्याइदिने, राति 12 बजे 1 बजे कहाँ छ घर डेरा कहाँ छ त्यहाँसम्म पुर्याइदिने व्यवस्था गर्ने, त्यो आफ्नो जवाफदेहिता, आफ्नै कर्मचारीको जवाफदेहिता भएको त्यो चाहिने हो। र पाँचौँ, आफ्नो व्यवसाय खोल्या छ, पार्किङ गर्छ सडकमा। यसै त कास्कीको ठुलो समस्या भनेको सबै मान्छेले सडकमा पार्किङ गर्छन्। आफ्ना त्यत्रो राम्रो ठुलो गाडी, करोडौँको गाडी किन्न सकेका मान्छेले पार्किङ किनेको छैन। अनि जुनसुकै व्यवसायले पनि आफ्ना पसल अगाडितिर गजधुम्म पारेर ठुलो गाडी पार्किङ गर्छ, दुनियाँलाई बाटो छेक्छ अनि ठुल्ठुलो कुरा गर्छ। पार्किङ त आफ्नै कम्पाउन्डभित्र गर्ने हो। अब व्यवसाय गरे पनि जे गरे पनि आफ्नो पार्किङको व्यवस्थापन पनि व्यवसाय गर्नेले गर्ने हो, त्यो खर्चभित्र पर्ला सायद। त्यसको शुल्क लिन पर्ने हो कि नलिन पर्ने हो कि त्यसमा आफैले छुट्याउने, शुल्क लिन पर्ने लिने, नलिनु पर्ने नलिने, सार्वजनिक ठाउँमा लिन पाइएन, आफ्नो व्यक्तिगत लगानी गरेको ठाउँमा लिन पर्ने होला। यी पाँचवटा कुराहरू फुलफिल हुँदाखेरि त्यो त्यसमा प्रहरीलाई सम्झाउनु पर्ने हो कि आफ्नो गाउँमा खराब व्यक्तिको पहिचान गर्नुपर्ने हो कि प्रहरीका साथी र प्रहरीका दुश्मनहरू अथवा समाजका साथी र समाजका दुश्मनहरू पहिचान गर्नुपर्ने हो कि त्यहाँनिर जानुपर्ने हुन्छ। पोखराको एकजना प्रश्नकर्ताले पोखरा राजधानी घोषणा पनि भयो, सबै हो, होटल व्यवसायले तोकिएको 24 घन्टे कुरा हो, पुनर्विचार भन्ने मैले यो सम्बोधन गरे जस्तो लाग्छ। यसको पुनर्विचार गर्ने कुरा त यसको जोनिङ गर्दाखेरि धेरै कुराहरू हुन्छ त्यहाँ, अनि केही कुराहरू व्यवसायले गर्नै पर्छ, केही नगरिकन गफ गरे गरे परार साल पनि गफ गर्ने, अहिले पनि गफ गर्ने गरेर गफ गरेका कारणले यसै सुध्रेर आफै आउने होइन, सुधार्न आफैले गर्नुपर्ने जस्तो देख्छु मैले। यो चाहिँ खासै मैले सम्बोधन गर्ने विषय जस्तो पनि लागेन, यो चाहिँ यहीँको आपसी छलफल गरेर हान टान सबैले मिलेर सामुदायिकले पनि मिलेर यहीँबाट सम्बोधन हुनुपर्ने जस्तो विषय लाग्यो। अर्को अब पर्यटकीय क्षेत्रमा ट्रेकिङका समस्या, अब बेस क्याम्पमा पदयात्रामा जानेको समस्या भन्ने छ। पदयात्रामा जाँदाखेरि पदयात्राको घनीभूत जुन जति बेला पदयात्रा कर्मीहरूको फ्लो हुन्छ, अहिले त कास्कीमा पर्यटनको सुरुवात भएको पदयात्राको कारणले हो। यहाँ हाइकिङ र ट्रेकिङ गर्नको लागि यहाँ पोखरा आउने, यहाँ बसेर हाइकिङ र ट्रेकिङ गर्नको लागि टुरिस्ट आउँथे। अहिले पदयात्रा गर्ने ठाउँहरू त डोजरले भत्काएर हिँड्नै नसक्ने बनाइरहेछ, पहिरो छ, डोजर छ, सिँढी बनिएको छैन, भएका भत्किया छन्। पदयात्रा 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 भनेर अलाप गरेका कारणले, पदयात्राको अलापको कारणले टुरिस्टहरू आफै पदयात्रा गर्ने आउने होइनन्। पदयात्रा गर्ने ठाउँ पनि बनाउनुपर्छ, पदयात्राको रुट पनि छुट्याउनुपर्छ। त्यो व्यवसायले त्यो पनि गर्नु पर्यो र त्यस्ता ठाउँहरूमा कुनै रेस्ट गर्ने ठाउँहरू, रेस्टिङ ठाउँ, फुड टेस्टिङ ठाउँ होइन, अब यस्ता के के बनाउनु पर्ने त्यो पनि बनाउनु पर्छ होला। त्यो चाहिँ व्यवसायको तर्फबाट हुने, सुरक्षाको तर्फबाट जुन समयमा घनीभूत रूपमा पर्यटकहरू बढ्छन् त्यस्ता ठाउँमा टुरिस्ट पुलिस वा लोकल पुलिस दुईटैले आफ्नो मान्छेहरू खटाएर काम गर्नुपर्ने हुन्छ। त्यसमा यहीँको पुलिसले प्राथमिकीकरण गरेर सामुदायिकहरूले पनि त्यसको आइडेन्टिफाई गरेर त्यहाँ गर्नुपर्ने जस्तो लाग्छ। त्यसमा हामीले पनि मान्छेहरू पठाउँला। अब त्यो सबै फेरि प्रहरी भएपछि सर्वज्ञानी, सबै क्षमता भएको, एकदमै लेख्ने बेला भगवान् गणेश जस्तो दुईटै हातले लेख्न सक्ने, अनि के अरे लड्ने बेलामा माइक टाइसन जस्तो दुईटै मुक्का चलाउन सक्ने, सबै हुने होइन।
प्रहरीलाई पनि स्किल्ड बनाउनुपर्छ, आफ्ना आफ्ना क्षेत्र हुन्छन्। पर्यटकको रूपमा काम गर्नलाई त्यही किसिमको प्रशिक्षण पनि चाहिन्छ। हामीले आएका मान्छेमध्ये भाषागत रूपमा केही एडभान्स भएका, अलिकति बोल्न सक्ने, कम्युनिकेट गर्न सक्ने, धेरै प्रखर हुन परेन, कम्युनिकेट गर्न सक्नेहरूलाई टुरिस्ट पुलिसमा राख्ने हो। त्यसरी राखेका मान्छेहरूले त्यस्ता त्यस्ता ठाउँहरूको आइडेन्टिफाई गरेर टुरिस्ट पुलिस मार्फत चाहिँ त्यसमा गर्न सकिन्छ। त्यसमा पनि मैले यहाँहरूलाई, म हाम्रो प्रहरीलाई पनि म निर्देशन दिउँला। अब इलिगल ट्रेकिङ गाइड भन्ने छ, त्यसको पहिचान चाहिँ हानटानले नै गर्नुपर्छ। अब कहिले इलिगल मान्छेले त्यहाँ गरेर अप्ठ्यारो पारेको छ, केही गरेको छ भने त्यसको उजुर पर्न सक्छ। उजुर पर्दाखेरि इलिगल रूपमा गरेकाहरूलाई पर्गेल्ने कुराहरू। इलिगल ट्रेकिङ गाइडको मात्र के कुरा गर्नु, ऊ बस पार्कमा झोला ताने ताने गर्छन्, तिनी पनि इलिगल हुन्। बस पार्कमा किन झोला तान्न जाने? आफ्नो होटल राम्रो बनाएपछि त आउँछ नि पर्यटक। आफ्नो होटल राम्रो बनाउन नसक्ने अनि टुरिस्टलाई झोला तानेर झोला एकातिर, पर्यटक अर्कोतिर, घडी एकातिर, छोरी अर्कोतिर, बा अर्कोतिर, भाउजू अर्कोतिर गराइदिएर त्यस्तो गर्ने यहीँ होटल व्यवसायवाला पनि छन्, नभए होइन। त्यहाँनिर पनि सुधार गर्नुपर्ने छ। हामीले उहाँ माथि गाइडका कुरा देख्ने, यहीँका बस पार्कका कुरा नदेख्ने हुन्न नि। त्यस कारण यहीँ पनि त्यस्तो छ। अब त्यो अरू अरू ठाउँमा पनि सबै त्यो मालपोत कार्यालयमा बाहिर लेखन दासले क्या हो क्या हो यहाँ कुरो मिलाएर भन्दै तान्या छ तान्या छ, कुरो मिलाएर कुरो मिलाएर भन्दै तान्छ, कुरो मिलाएर भनेको उसलाई चाहियो होइन, त्यो छ। अब अर्को चाहिँ जिल्ला प्रशासनमा बाहिर लेखन दास एउटा खडा भएर बसिरहेको छ त्यहाँ। हुन त यसमा शिक्षाको पनि दोष देख्छु। मास्टर डिग्रीसम्म पढेको एउटा युवकले आफूलाई चाहिने नागरिकता को लागि नागरिकताको फारम भर्न त्यही कुरो मिलाएर गर्ने त्यही लेखन दास कहाँ जान्छ। मास्टर डिग्री पढेको त खेरै गएछ नि त उसले, होइन? बा आमाले मास्टर डिग्रीसम्म पढाएको मान्छेलाई त्यो एउटा नागरिकता लिने फारम भर त भने लेखन दास कहाँ जान्छ। अनि यहाँ बाटोमा हिँड्दा कतै फलाना ठाउँ पुगेर हिँड्दाखेरि फलाना ठाउँ पुगेर यो सामान लिएर आयो भने पेटीबाट हिँड्ला भने बिच बाटोबाट हिँड्छ, त्यहाँ लेक साइडमा बिच बाटोबाट हिँडी आउँछ हात हल्लाइ हल्लाइ, अनि गाडीले ठोक्छ अनि रुन्छ। अब त्यस्तो स्थिति पनि छ त्यहाँनिर। हाम्रो शिक्षाको कुरा पनि मलाई लाग्छ, तलब कम होस् वा बढी होस् त्यसलाई व्यवस्था गरेर नागरिकको सेवामा अहोरात्र खटिएको छ, ऊ तन्किने हदसम्म तन्किएको छ। सबै नागरिकले आफ्ना आवेगहरू, आफ्ना प्रवेगहरूलाई बेला बखतमा त्यो प्रहरीको टाउकोमा बजार्ने गर्नुभएको छ। तर त्यसरी बजारिए तापनि जतिखेर पनि मुलुकमा भएका विभिन्न कालखण्डका विभिन्न उतार चढावहरूमा ती उतार चढावमा सबभन्दा पहिलो टार्गेट प्रहरी परे तापनि भोलिपल्ट उठेर खरानीबाट उठेर ऊ आफ्ना आमा नेपाल आमालाई शिरमा राखेर भोलिपल्टै आफ्नो कर्ममा फर्केको छ। यो चाहिँ नेपालको मैले पनि गर्व गरेँ। म यो किनभने मेरो पेसा मात्रै भएर होइन कि यो हाम्रो प्रहरी त्यसरी आबद्ध भएर भोलिपल्टैदेखि रेजिलियन्स छ जुन प्रहरीको भोलिपल्टदेखि वर्दी छैन तापनि सडकमा आफ्नो दायित्व पुरा गर्न खटिएको छ। अस्ति भर्खरै 2-3 महिना यता सबै त्यो दायित्व पुरा गर्न प्रहरी पनि खटिएको र यहाँहरूले माया दिनुभएको, यहाँहरूको मायाले खटिएको। प्रहरीलाई बेला बखतमा दुई चारजना एकाध मान्छेहरूले त्यो प्रहार गरे तापनि अधिकांश मान्छेले मन पराउँदा रहेछन्, यो प्रहरी चाहिन्छ भन्ने कुराको हृदयङ्गम गर्नुभएको रहेछ भन्ने कुराको द्योतक त जुन भत्किएका संरचना, जलेका संरचनालाई भोलिपल्टदेखि नै बनाउनको लागि नागरिकको जुन किसिमको सक्रियता भयो, त्यो सक्रियताले प्रहरीहरूले आफूले गरेको कर्मप्रति गर्व गर्दै अबका दिनमा अझ कर्मशील भएर काम गर्नलाई उत्प्रेरणा मिलेको अवस्था हो। अहिले त्यो त्यतिखेर त्यो थियो। अहिले जहिले पनि हामीले भन्ने कुरा भने सुरक्षालाई फर्स्ट प्रायोरिटी। सुरक्षा भएन भने त बिजनेस पनि नचल्दो रहेछ, स्कुल पनि नचल्दो रहेछ, घर पनि नचल्दो रहेछ, सडकमा मान्छे पनि नहुने रहेछन्, मान्छे त डिप्रेसनमा जाँदो रहेछ नि त। सुरक्षा भएन भने त भयङ्कर भयङ्कर बनाएको घर पनि जल्दो रहेछन्, अरू संरचना बिग्रिँदा रहेछन्, भत्किँदा रहेछन्, टुटिँदा रहेछन्, फुटिँदा रहेछन्। त्यस कारणले सुरक्षा प्रथम कुरा रहेछ। सुरक्षालाई हामीले यो सुरक्षालाई फेरि हामीले केही 79,000 प्रहरीको जिम्मा लगाइदिएर ठ्याक्कै उपर खुट्टी लाएर बस्न सकिन्छ कि भन्ने कुरा पनि रहेनछ। सुरक्षा त यो प्रतिनिधिको रूपमा प्रहरीले बदमास गर्नेहरूलाई कानुनी दायरामा कानुनी शासनको प्रत्याभूत दिने गरी ल्याउने र त्यस कार्यमा आफ्नै टोलमा भएका खराबीहरूको विरुद्ध लागेर नागरिकको सहयोग चाहिँदो रहेछ। नागरिकको सहयोग नहुँदाखेरि सुरक्षाकर्मी एक्लैले पनि यो सबै गर्न सक्ने होइन। त्यसैले नागरिक प्रहरीलाई त्यो जिम्मेवारी छ, तर नागरिकको त्यो निरन्तरताको साथ र सहयोगको पनि दरकार पर्ने रहेछ। यसरी नागरिक र प्रहरी सामूहिक रूपमा, सामुदायिक प्रहरी र प्रहरी सामूहिक रूपमा अगाडि बढ्दाखेरि सुरक्षित समाज सिर्जना हुने र सुरक्षित समाजले मात्रै हाम्रा आगामी गन्तव्यहरू बन्ने र हाम्रो विकास, सुरक्षा भएपछि विकास हुँदो रहेछ। विकास र सुरक्षा नत्र भने त्यो ठुला घर, चिल्ला गाडी अनि चाहिँ त्यो आयात गरिएको सामानलाई प्लेटमा सजाइएको खानाले काम गर्दैन रहेछ। त्यस कारणले हाम्रो आफ्नै मौलिकतामा आधारित र आफ्नै संस्कृतिमा आधारित हाम्रै मौलिक किसिमको शैली र व्यवसाय र हाम्रै मौलिक किसिमको सुरक्षा व्यवस्थाको लागि पनि सामुदायिक सेवा केन्द्रहरूको भूमिका अझ बढी बढेको छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।